तपाईले कहिल्यै त्यो डुब्ने अनुभूति पाउनुभयो जब थाहा छ केही नराम्रो कुरा आउँदैछ तर रोक्न सक्नुहुन्न? सायद त्यो आर्थिक सङ्कट बढ्दै गएको थियो, कुनै सम्बन्ध टुट्दै गएको थियो वा खराब निर्णयहरूको परिणाम तपाईलाई पछ्याउँदै आएको थियो। यही अवस्थामा यहूदा आफैलाई पायो। योसियाह जस्तो धर्मपरायण राजा जागृतिको नेतृत्वमा भए पनि राष्ट्र उधारो समयमै बाँचिरहेको थियो। तर यस अँध्यारो क्षणमा परमेश्वरले एक अद्भुत सत्य प्रकट गर्नुहुन्छ। यहाँसम्म कि जब न्याय अनिवार्य हुन्छ, उहाँको दयाले अझै पनि भविष्यका लागि आशा दिन्छ। यस खण्डको मुख्य सन्देश शक्तिशाली छ। परमेश्वरको न्यायले पापको लागि जवाफदेही माग्छ, तर उहाँको दयाले सधैँ उहाँतिर फर्किनेहरूका लागि पुनर्स्थापनाको बाटो खुला राख्छ। यो सत्य यहूदाको अन्तिम दिनहरूमा यर्मिया र सपन्याहका आपसमा जडित भविष्यवाणीहरू मार्फत प्रकट हुन्छ। यद्यपि योसियाह यहूदा इतिहासका सबैभन्दा समर्पित राजाहरूमध्ये एक थिए, शास्त्रमा भनिएको छ कि उहाँ जस्तो राजा थिएन जसले सम्पूर्ण हृदय, आत्मा र शक्तिसहित परमेश्वरतिर फर्किए। तर मनुष्यको शासनकालमा भएको आत्मिक क्षतिले राष्ट्रलाई नफर्किने बाटोमा लदिसकेको थियो। प्रभुले घोषणा गर्नुहुन्छ, मैले इस्राएललाई जस्तै यहूदा पनि मेरो सामुबाट हटाउनेछु। यो एक गम्भीर सम्झना हो कि कहिलेकाहीँ साँचो पश्चातापपछि पनि पापका परिणामहरू सधैँ अझै पनि जारी रहन्छन्। यर्मियाह मार्फत परमेश्वरले सन्देश दिन दुई शक्तिशाली दृश्यात्मक चित्रहरूको प्रयोग गर्नुहुन्छ। पहिलो, उनले बदाम हाँबो देख्छन्, इब्रानी भाषामा हेर्नु भन्ने शब्दसँग मिल्दोजुल्दो छ। परमेश्वरले व्याख्या गर्नुहुन्छ, म हेर्दैछु कि मेरो वचन पूरा हुन्छ कि हुँदैन। त्यसपछि यर्मियाहले उत्तरतिरबाट ढल्किरहेको उम्लिरहेको भाँडो देख्छन्, जसले परमेश्वरको न्याय ल्याउने आसन्न आक्रमणलाई जनाउँछ। यो अवस्था किन पुग्यो? यर्मियाह मार्फत परमेश्वरको अभियोग हृदय विदारक छ। उहाँले जनतालाई त्यो युवतीसँग तुलना गर्नुहुन्छ जसले विवाह गहना बिर्सेकी छिन्, सोध्दै के कुनै युवतीले गहना बिर्सन्छ त? एउटी दुलहीले आफ्ना विवाहका गहना, तर मेरा जनताले त मलाई अनगिन्ती दिनसम्म बिर्सेका छन्। यो चित्रको आत्मीयताले देखाउँछ कि परमेश्वरका लागि यो विश्वासघात कति गहिरो र व्यक्तिगत छ। सपन्याहको भविष्यवाणी पनि त्यत्तिकै कठोर छ, जसले यरूशलेमलाई उत्पीडकहरूको सहर, विद्रोही र अशुद्ध भनेर वर्णन गर्छ। नेतृत्व पूर्ण रूपमा असफल भयो। अधिकारीहरू गर्जने सिंह जस्तै थिए, न्यायकर्ताहरू साँझका ब्वासा जस्तै र पुजारीहरूले पवित्र स्थानलाई अपवित्र बनाएका थिए। समाजको प्रत्येक तहमा नैतिक पतन पूर्ण रूपमा फैलिएको थियो। तर यस अन्धकारको बीचमा पनि दुवै अगमवक्ताहरू चम्किन्छन्। आशाको उज्यालो। यर्मियाह मार्फत परमेश्वरले बिन्ती गर्नुहुन्छ, फर्कौ विश्वासघाती जनता, किनभने म तिम्रो पति हुँ। र सपन्याह मार्फत उहाँले भविष्यमा पुनर्स्थापनाको प्रतिज्ञा गर्नुहुन्छ, जहाँ प्रभु तिम्रो परमेश्वर तिमीहरूसँग हुनुहुन्छ, बचाउने शक्तिशाली योद्धा। उहाँ तिमीहरूमा खुसी लिनुहुनेछ। उहाँ तिमीहरूलाई गीत गाएर रमाउनुहुनेछ। म परमेश्वरको दया र अनुग्रह आफ्ना जनतामाथि देखेर सधैँ चकित हुन्छु। सुन्नुहोस्, मैले उहाँलाई कतिपटक असफल बनाएको भए पनि उहाँको दयामा म चकित छु। यर्मिया र सपन्याहका सन्देशहरू शताब्दीौंसम्म गुन्जिरहँदा म परमेश्वरको दया र अनुग्रह तिमी र मलाई बोलाइरहेको सुन्छु। तर हामीले रोक्नै पर्छ। फर्कनु वा भनौँ फेरि उहाँतिर फर्केर जानु। हामीले परिणामहरू सामना र स्वीकार गर्नै पर्छ। हामीले उहाँको अगाडि निहुरेर आराधना गर्नै पर्छ। यहीमै जागृति हो। तिमी र मैले यी सत्यहरू आज कसरी लागू गर्न सक्छौँ? पहिलो, हामीले बुझ्नुपर्छ कि पापप्रति परमेश्वरको धैर्यको पनि सीमा हुन्छ। जसरी यहूदाले सधैँका लागि परमेश्वरको दयामा भर पर्न सक्दैनथ्यो, त्यसैगरी हामीले पनि परमेश्वरका चेतावनीहरूलाई बेवास्ता गर्दा कुनै परिणाम हुँदैन भन्ने सोच्न मिल्दैन। दोस्रो, हामीले बुझ्नुपर्छ कि कहिलेकाहीँ पापले पुर्याएको क्षति केवल आफैमा मात्र सीमित हुँदैन, अरूमा पनि असर गर्छ।
मनश्शेले गरेको मूर्ति पूजाले उसको पश्चातापपछि पनि असर पार्यो, जसले पुरै पुस्तालाई नै प्रभावित गर्यो। यसले हामीलाई आफ्ना निर्णयहरूले अरूमा कस्तो असर पार्छ सोच्न प्रेरित गर्नुपर्छ। तेस्रो, हामीले कहिल्यै पनि परमेश्वरको धैर्यलाई स्वीकृतिसँग नबुझ्नुपर्छ। अहिलेसम्म न्याय आएको छैन भनेर परमेश्वरले पापलाई बेवास्ता गर्नुभएको छ भन्ने होइन। उहाँ हेर्नुहुन्छ कि उहाँको वचन पुरा हुन्छ कि हुँदैन। अन्त्यमा हामीले परमेश्वरको अन्तिम पुनर्स्थापनाको प्रतिज्ञामा आशा राख्नुपर्छ। न्यायको घोषणा गर्दा पनि परमेश्वरले भविष्यको आशातर्फ देखाउनुहुन्छ, जहाँ हामी जम्मा हुनेछौँ, घर फर्काउनेछौँ, भाग्य पुनर्स्थापना हुनेछ। हाम्रो समयसम्मका समानताहरू निकै प्रष्ट छन्। यहुदा जस्तै आज धेरैले परमेश्वरलाई बिर्सेका, सत्यलाई झुटसँग साटेका र उहाँको अधिकार अस्वीकार गरेका छन्। तर परमेश्वरको स्वभाव परिवर्तन भएको छैन। उहाँ अझै पनि आफ्ना जनतालाई चेतावनी र स्वागत, न्याय र आशा दुवैका साथ बोलाउनुहुन्छ। प्रश्न यो हो, के हामी ढिलो हुनु अघि नै प्रतिक्रिया जनाउनेछौँ? के हामी योसियाह जस्तै सम्पूर्ण हृदयले परमेश्वरतर्फ फर्कनेछौँ, चाहे हामीले संस्कृतिको दिशा परिवर्तन गर्न नसकौँ? वा के हामी विद्रोहको बाटोमा नै अघि बढिरहनेछौँ जबसम्म न्याय अनिवार्य नबन्नेछ? यर्मिया र सपन्याहको सन्देशले हामीलाई सम्झाउँछ कि परमेश्वरको न्याय निश्चित छ, तर उहाँको दया पनि उहाँतर्फ फर्किनेहरूका लागि त्यत्तिकै पक्का छ। चाहे हामी व्यक्तिगत परिणामहरूको सामना गरिरहेका छौँ वा परमेश्वरको न्याय अन्तर्गत रहेको समाजमा बाँचिरहेका छौँ, जब हामी हाम्रो सम्पूर्ण हृदयले उहाँ कहाँ फर्कन्छौँ तब सधैँ आशा हुन्छ।